हेलो एभ्रिबडी, आज चाहिँ हाम्रो यो नयाँ भ्लग हो होइन। आजको हामी भ्लगमा चाहिँ के देखाउँछौँ भन्दाखेरि चाहिँ नयाँ एकाडेमी खोलेर आएको छ होइन। हाम्रो नेसनल टिमको प्लेयर हुन्छ नि जिलेप्सी जङ कार्की दाईले चाहिँ, हाम्रो काभ्रेका दाई हुनुहुन्छ। आज एकाडेमी पनि खोलिरहनु भएको छ। यो एकाडेमीमा चाहिँ के कस्तो हुन्छ होइन। सो आजको यो भ्लग चाहिँ निकै नै इन्ट्रेस्टिङ हुन्छ। सो लास्टसम्म हेर्नु होला। यो चाहिँ हाम्रो एकाडेमीको चौर हो होइन, एकदम बवाल छ केटा, बवाल छ। ओ दाईहरू कतिको एक्साइटेड हुनुहुन्छ आजको गेमको लागि? आज
एकदम भाइको अब यस्तो रमाइलो एउटा इन्भाइरोमेन्ट क्रिएट भएको छ नि, एउटा जुन उहाँले अब फुटबलमा के गरौँ भनेर गरिराख्नु भएको छ स्कुलले, एकदम एक्साइटेड छु। एकदमै भाइलाई सहयोग गर्नु पाउँदा एकदम खुसी।
हस् हस्, thank you thank you thank you. दाइ तपाईँ कतिको एक्साइटेड हुनुहुन्छ आजको यो गेमलाई लिएर हुन्छ नि? हाम्रो दाईको एकाडेमी खोल्दैछ आजदेखि होइन।
ए अँ, एकदमै एक्साइटेड छु होइन।
Big fan दाइ, big
Thank you, thank you. एकदमै एक्साइटेड छु होइन। अब यस्तो राम्रो इन्भाइरोमेन्टमा यस्तो राम्रो अब ग्राउन्ड ओपनिङ गरेछ आज होइन। सो अब प्रिन्स र प्रिन्सको फ्यामिली सबैलाई बधाई छ र एउटा पक्कै पनि एउटा जिल्लामा चाहिँ यसले एकदम राम्रो भूमिका खेल्छ प्लेयर डेभलपमेन्टको लागि होइन। त्यसलाई धेरै धेरै धन्यवाद।
Thank you दाइ। एकाडेमी खोल्नु भएको छ होइन। सो यसले चाहिँ अब काभ्रेको प्लेयरहरूलाई हुन्छ नि कतिको विकास गर्ला, किनकि यहाँ छ होइन एकाडेमी, त्यसको बारेमा तपाईँले चाहिँ के भन्नुहुन्छ?
अब यो चाहिँ विशेष गरी अब यसको पुरा फाउन्डर प्रिन्सिपल नै बाबा भइसिन्छ स्कुलको होइन। अब हामीले सानैदेखि जुन अब ग्रासरुटमा जुन प्रब्लम हो दाजुभाइको, अनि त्यो कुरा चाहिँ अब आउने नयाँ पिँढी फ्युचर स्टारहरूले चाहिँ त्यो नभोगोस् होइन, राम्रो गरोस् भन्ने हिसाबले उहाँले नै इनिसिएट गरेको प्रोजेक्ट हो। हामीले जस्ट सपोर्ट मात्र गरेको हो।
ए हजुरहरूले नै कोचिङ गर्नुहुन्छ कि कसले कोचिङ गर्नुहुन्छ यसमा चाहिँ? अब कस्तो छ यसमा कोचिङको चाहिँ, कोचिङ स्टाफ चाहिँ? अब सानो क्वेसन सोधेँ तपाईँलाई, मैले नरिसाउनु होला होइन।
होइन, कोचिङ स्टाफहरू हुनुहुन्छ।
हजुर।
अब कम्युनिटी कोर्स गरेकै हाम्रो लोकल अब राम्रै दाइ नै हुनुहुन्छ, हामीलाई नै इन्सपायर गरेको दाइ हो विक्रम वाइबा दाइ, उहाँले हेरिरहनु भएको छ। अब बिस्तारै अरू कोचेस स्टाफहरू पनि आउँछ। अब हामी चाहिँ कहिलेकाहीँ आएर अब आफूले बिदामा आउँदाखेरि जानेको कुराहरू अब भोगेको जुन कठिनाइहरूमा हामीले सेयर गर्ने मात्र हो।
सो मेनली यो स्कुलको लागि मात्र हो कि ओभरअल सबैजनाको लागि हो चाहिँ? कस्तो कस्तो छ यो चाहिँ तपाईँको प्लानिङ चाहिँ लङ टर्ममा?
अब यो मेनली फोकस चाहिँ अब ग्रासरुट लेभलमै एकाडेमी नै हो, बच्चाहरूलाई नै गराउने प्लान हो। अब अरू अब फ्री टाइमहरूमा अरू अब लोकल अब मान्छेहरू आएर खेल्नुहुन्छ भने उहाँहरूलाई नै ओपन नै छ।
दाइले यसमा खर्च चाहिँ कति गर्नुभयो एराउन्ड हुन्छ नि, यस्तो राम्रो बनाउनु भएको छ ग्राउन्ड पनि होइन?
अब फाइनेन्सियल पार्ट त स्कुलले गरेको होइन, अब बाबाले नै गर्नुभएको हो। अब म यसमा मलाई फाइनेन्सियल पार्टहरू चाहिँ अलिक आइडिया भएन।
थाहा छैन। तपाईँलाई हुन्छ नि काभ्रेमा जुन हाम्रो मान्छेहरू हेरिरहनु भएको छ, हाम्रो युट्युबमा पनि हेरिरहनु भएको छ मान्छेहरूलाई तपाईँ हुन्छ नि हाम्रो तपाईँको एकाडेमीको बारेमा चाहिँ लास्टमा हुन्छ नि थोरै केही इन्फर्मेसन दिन चाहनुहुन्छ?
अब यो एकाडेमी चाहिँ अब मेनली त्यही हो, यहाँको अब काभ्रेबाट चाहिँ मोर नम्बर अफ नेसनल प्लेयर्सहरू आओस् होइन, अब अझ यो ग्रासरुटदेखि गरेर इन्टरनेसनल स्ट्यान्डर्डमै जाओस्, इन्टरनेसनल प्लेटफर्ममै पुगोस् भन्ने चाहिँ चाहना हो। अब त्यसको लागि सबैको साथ सहयोग भयो भने चाहिँ होइन, सबैको एउटा पोजिटिभ सपोर्ट भयो भने चाहिँ अफकोर्स यसले चाहिँ एउटा ठुलै रिजल्ट ल्याउँछ भन्नेमा चाहिँ मलाई विश्वास छ।
हस्, thank you thank you. Blue टिममा हेर्नुहुन्छ भने जिलेप्सी जङ कार्की दाई होइन, विराज दाई हुनुहुन्छ अनि अरू दाईहरू हुनुहुन्छ होइन, नेसनल टिमको प्लेयरहरू हुनुहुन्छ। अनि तपाईँहरू यतापट्टि हेर्नुहुन्छ भने अनन्त दाई हुनुहुन्छ। अनन्त दाई एकछिन आउनु न भ्लगमा है। दाई बिग फ्यान दाई, म ठुलो लास्ट ठुलो फ्यान दाई होइन।
Thank you, thank you.
अनि दाई, अनि आज तपाईँले एकाडेमी कस्तो लाग्यो दाई?
एकदम एकदम राम्रो छ।
तपाईँलाई काभ्रेको यो वातावरण कस्तो लागिरहेको छ होइन?
इन्भाइरोमेन्टदेखि लिएर यो पर्फेक्ट लोकेसनमा।
म चाहिँ खेलको कुरा हो, म चाहिँ तपाईँको सबै गेमहरू हेरेर आउँछु दाइ होइन। ल हक गरौँ न, बिग फ्यान दाइ है, thank you so much दाइ है। आज सबै होइन एरिक एक दाइ।
हेलो।
दाइ एकचोटि भ्लगमा, भ्लग हो इन्टरभ्यू होइन। दाइ के छ दाइ आज भोलि आजको के छ, जितिन्छ विराज दाइहरूलाई, जोइस दाइहरूलाई जितिन्छ?
आज जित्नै पऱ्यो नि, आज हाम्रो यङ गाइजहरू हुनुहुन्छ टिममा।
हजुर।
सो हामी जित्नको लागि आएको छौँ।
उतापट्टि चाहिँ कति ओल्ड दाइहरू विराज दाइहरू हुनुहुँदो रहेछ होइन। कसले जित्छ होला दाइ आज?
अभियसली दुवै टिम जितको लागि खेल्छौँ, तर हामी चाहिँ हजुर, हामीले राम्रो गर्छौँ, हामीले जित्छौँ भनेर हामी चाहिँ 100% कन्फिडेन्ट छौँ टिममा।
ओपनिङ गेम होइन। हस् दाइ, हस्।
हजुर, thank you.
दाइ नेपालको लागि यस्तै राम्रो खेलिरहनुपर्छ। बाउको गेम सुरु हुन हाल्यो होइन। अब just looking like a wow, बवाल पनि हुँदैछ। हेर केटा विराज दाइहरू यस्तो बवाल खेलिदिरहेको नि यार केटा। If you're football lover, this is a gems for you. Viraj दाई छोरी चाहिँ भ्लगमा है। दाइ होइन आज जितिन्छ दाइ?
अभियसली हामी
हामी जित्नु, विराज दाइहरू जित्नुपर्छ। हामी त पुरा, म त पुरै पहिल्यै हामी टप फाइभ भने दाइ जित्नु पऱ्यो, 5 गोल हान्नु।
हामी टफ फाइट दिन्छौँ। टफ फाइट दिन्छौँ, त्यही पनि टफ फाइट दिएपछि त हामी अनि जित्ने उद्देश्य लक्ष्यको लागि चाहिँ लड्ने हो नि त।
दाइ तपाईँको म ठुलो फ्यान हो दाइ होइन, एकदम धेरै नै धन्यवाद तपाईँ यस्तो खतरा खेल्नुहुन्छ।
Thank you sir, thank you, thank you, thank you so much है त।
आज दाइ राम्रो खेल्नुभएछ दाइ है।
ओके।
ल ल दाइ। सो आवाज दाइ त पुरा बेन्चमा रहेछ नि यार दाइ, केटा हो आवाज दाइ टोटल बेन्चमा हुनुहुन्छ दाइ होइन। आज कति गोल हान्नुहुन्छ तपाईँले, के खेल्नुहुन्छ के छ? यस्तो खतरा खेलिरहनु भएको छ।
खेल्न चाहिँ मैले खेलिरहेको छु, तर गोल हान्नबाट रिटायरमेन्ट लिइसकेँ, किनभने एक बेला यति गोल हाने कि अभिनव जस्तो एकदम ट्यालेन्टेड खेलाडीले पनि गोल हान्न पाएन। त्यसैले म खेला जस्तो मात्र गर्छु। उहाँ हुनुहुन्छ हाम्रो अनिसज्यू, भकुन्डो.np, उहाँ नै हो।
हजुर ए भकुन्डो टाइम बवाल बवाल है।
ल हेर्नुहोस्। अनि त्यसै गरी चाहिँ अब त्यही हो, खेलिन्छ, खेल्न चाहिँ
अनि दाइ अनि आज अनि तपाईँ गोल हान्नुभयो कि दाइले यार?
हुन्छ। टी सर्ट खोलेरै देखाउने हो नि सबै। त्यत्रो 3 महिना जिम गरेर बनाएको ज्यान देखाउनु कहाँ पऱ्यो भने यहीँ पऱ्यो होइन।
यहीँ पऱ्यो होइन दाइ। अनि तपाईँलाई चाहिँ जुन यो काभ्रेको हाम्रो यो मेरो काभ्रे होइन, मेरो काभ्रे हो घर होइन, तपाईँलाई वातावरण कस्तो लागिरहेको छ होइन?
नक्कली ट्याटु पनि हानेर आउनु पर्ने रहेछ। तिम्रै काम हो।
यो माहौल यो तपाईँको ओपनिङ सेरेमनीमै धेरै अडियन्स हुनुहुन्छ होइन, तपाईँलाई कस्तो लागिरहेको छ
तिमीलाई थाहा नै छैन, म त अघि गएर एक लट जग्गाको भाउ पनि सोधिसकेँ यहाँ घर बनाएर बस्नलाई।
दाइ? कति बजी दाइ?
तर होइन, एउटा कति छ जग्गाको मिलाएर त एउटा सानो टहरो बनाएर अगाडि बारी निकालेर त बस्नु मिल्यो नि त होइन।
हजुर दाइ, हजुर
यस्तो ठाउँमा त बस्ने हो नि।
दाइ आज कमेन्ट्री नि गर्नुहुन्छ क्या आज?
म त गर्न मन छ, गरौँ भने यसलाई मैले एकछिन माइक लिएर रमाइलोसँग रमाइलो गरिदिने नि दाइ
होइन त्यहाँ लाइभमा कमेन्ट्री गर्नुभयो, म पनि जोइन गरौँ होइन दाइसँग, आवाज दाइसँग कमेन्ट्री गर्ने
गर्ने। तिमीलाई राख्यो भने त यो राम्रो इनस्विङ आएको थियो भन्नु नि तिमीले,
होइन। आउटसिङ खाएको थियो अरे, आउट आउट जान्छ नि त, गोल भएन
बाहिरबाट हाने नि आउटस्विङ हानेको छ, बल टप्पा खाएर आएको छ।
ब्याट्सम्यानले होइन मतलब।
सिद्धु स्टाइलको कमेन्ट्री चाहिँ फुटबलमा मिल्छ क्या। त्यो टांग के नीचे इतना स्पेस था कि ट्रक निकल के जा सकती थी टाइपको हुन्छ नि, फुटबलमा बढी मिलाउनु मिल्छ क्या।
दाइलाई अब क्रिकेटमा नेपाली कमेन्ट्री चाहिँ अब कहिले आउँछ दाइ, यो चाहिँ सोधिरहनु भएको थियो तपाईँलाई, मैले सोधिहालेँ दाइ होइन, मौका पाएको बेला।
आउनु पर्ने हो। अब लास्ट टाइम पनि डिसोमले चाहिँ लास्ट मोमेन्टमा भन्नु चाहिँ भएको थियो, तर because of the technicalities त्यो एकदम त्यहाँ सेटअप गर्न गाह्रो यताउता भएको भएर चाहिँ गर्नु भएन। यसपालिको लागि चाहिँ अलिकति उ भइरहेछ, अब मेबी गर्छ होला,
सो युट्युबरहरूलाई चाहिँ कमेन्ट्रीमा यसो गेस्ट एज अ गेस्ट पनि बोलाउने केही प्लान हुन्छ कि हुँदैन डिसमको?
भइहाल्छ नि। अनि बरु मिलिजुली नै गरेर सबैले गर्ने त हो नि। 21 दिन, अब यसपालि त 30 दिन हुन्छ होला होइन।
30 दिन हुन्छ होला मेरो।
सो त्यसले गर्दाखेरि फटिक हुन्छ के, हामीलाई नै एनएसएल गर्दाखेरि कस्तो गाह्रो भइसक्यो, त्यही भएर त 4जना हुन्छ नि त होइन। सो एउटा टिम चाहिँ चाहिन्छ कि, त्यही भएर होपफुली होइन। यस्तो हो, हामीले पनि कुरेर बस्नुपर्छ होइन।
हजुर हजुर
CAN has done a wonderful job होइन।
डेफिनेटली
त्यो एनपिएल ल्याइदिएछ एकैचोटि फर्स्ट सिजन नै त्यस्तो वर्ल्डले आँखा पारेको छ होइन। सो एउटा टाइम हुन्छ सबैको।
बबाले थियो नि।
सो I थिङ्क त्यसले गर्दाखेरि चाहिँ let's give time, आउँछ सबैको पालो होइन।
हजुर
सो क्यानले चाहिँ अब यसो नेपाली कमेन्टेटरहरूलाई पनि वर्कसप दिने कुराहरू पनि गर्नुभएको थियो।
हजुर
सो त्यो हिसाबले सबैजना हुन्छ नि, किनभने अब यो content creators are good with speaking होइन।
सो दाइ मलाई नै सेम कमेन्ट्रीमा चाहिँ यसो मलाई पनि बोलाउनु होला नि हजुर
सो त्यो हिसाबले यस अप्लाई गर्ने त हो नि, हामी पनि अप्लाई गर्ने हो, सबैले गर्ने हो।
त्यही हजुरहरूसँग सिक्न पायो भने त झन् बवालै हुन्छ नि। हजुर हजुर ओभरअल दाइ आज तपाईँलाई हुन्छ नि दुईवटा टिममा हुन्छ नि प्रेडिक्सन गर्नु पऱ्यो होला दाइ, किन तपाईँ त एनालाइसिस पनि फुटबलको त डेन्जरै हो होइन, तपाईँको त्यो राइभल्स होइन होइन यहाँको भन्नु ल गोल प्रेडिक्सन गर्नु दाइको मिल्यो भने दाइलाई हुन्छ नि एउटा सरप्राइज गिफ्ट ल्याउँछु दाइलाई म नेक्स्ट टाइम दाइको उसमा आउँदाखेरि।
सो let's see के हुन्छ यहाँको। अब यहाँ यो फर्स्ट गेम चाहिँ हाम्रो
ल
आमा ल ल है त, त्यसो पढाइदिनु पऱ्यो।
ल मतलब
हाम्रो एक्स प्लेयरहरू भर्सेस करेन्ट प्लेयर्स छ होइन अहिले।
करेन्ट प्लेयर छ हजुर यसपालि।
यसमा चाहिँ एक्स प्लेयर्सको एक्सपिरियन्स आए तापनि फुटसल हो, त्यो भएर करेन्ट प्लेयर्सको अलिक स्ट्यामिनाले चाहिँ त्यहाँ धानिन्छ कि भन्ने हो होइन।
हजुर हजुर
So I'll go for current प्लेयर्सको यति उति गोल भन्दा नि डिफ्रेन्स चाहिँ भन्छु म,
goal ल डिफ्रेन्स भनौँ ल, डिफ्रेन्स मिल्यो भने पनि 3 गोलको डिफ्रेन्स।
3 गोलको डिफ्रेन्सले जित्छ।
ल हस् हजुर
गोल धेरै हुन्छ नि त, गोल प्रिडिक्ट गर्न अलिक गाह्रो हुन्छ। सो मेबी 3 गोलको डिफ्रेन्सले जित्ला।
दाइलाई नेक्स्ट टाइम भेट्दाखेरि मिल्यो भने दाइलाई म स्पेसल एउटा गिफ्ट
अहिले नै यहाँ लास्टमा जितेपछि एउटा फेरि बनाइहाल्नुपर्छ आएर, दाइको मिल्यो भनेर चाहिँ अथवा मिलेन भनेर पनि खेद्नु पऱ्यो क्या।
खेद्नु पऱ्यो, खेद्नु त खासै त्यस्तो जान्दिनँ दाइ मैले त पर्छ।
म बोलाइहाल्छु तिमीलाई।
हस् दाइ, दाइको भ्लगमा पनि मलाई आउनु पर्दा है।
ल अहिले चार्ज गर्छु, अहिले त आइहाल्यो, अहिले फेरि कुराहरू हामी।
आवाज दाइको भ्लगलाई साउट आउट है, आवाज दाइको भ्लगलाई साउट आउट है। दाइको च्यानल नाम भनिदिनु, भ्लगिङको चाहिँ होइन, भ्लगिङको चाहिँ अर्को थाहा छैन सबलाई, कलर अफ the games थाहा छैन, कलर अफ the games होइन।
मेरो चाहिँ मेरो आफ्नो पर्सनल चाहिँ त्यही त पर्सनल अर्को त यही हो होइन। मेरो चाहिँ the travelling commentator भनेर हो। सो त्यसमा चाहिँ म whenever I go travel for commentaries, sports related यस्तो गेमहरूमा चाहिँ म भ्लग गर्छु, because documenting things will keep memories fresh. किनभने अरू बेला फोटो मात्र आउँछ होइन।
हजुर
अस्ति पनि एन्फामा खेलेको, मनाङ गएर खेलेको होइन, त्योहरू हाल्यो भने चाहिँ त्यो मेमोरी रिफ्रेस हुन्छ क्या।
हजुर
सो त्यो हिसाबले खिचिरहेको छु मैले, त्यो आफ्नो लागि हो, कमर्सियलाइजेसन यताउता होइन।
हजुर होइन त्यही पनि मान्छेहरूले इन्जोय गर्नुहुन्छ नि त।
तर होइन, भन्न खोजेको हेरिदिनु होला, हेरेपछि आफूलाई पनि खुसी लाग्छ होइन, त्यही हो।
हजुर हजुर, हस् हस् हस्, राम्रो है प्लेटफर्म, यो लेभलको प्लेटफर्म हुनु भन्नुभयो।
ल
जुन काभ्रेको त अहिलेसम्मको यो मतलब बेस्ट एकाडेमी यही नै होला, मेबी सेकेन्ड एकाडेमी हो काभ्रेको चाहिँ, क्रिकेट एकाडेमी छ काभ्रेमा होइन, one of the best academy हो। तर बवाल छ, बवाल चाहिँ यस्तो हुनुपर्छ, एकाडेमीहरू बन्नुपर्छ होइन। आवाज त खै, आवाज त खै, आवाज त 2-0, blue is leading 3।
दुई हानी त्यही छ। मलाई अलिअलि फुटेज चाहिन्छ है तिम्रो।
हुन्छ दाइ, हुन्छ।
यहाँको अघि कसले ड्रोन खिचिरहेको थियो त्यो पनि माग्नुपर्छ यार।
दाइ के भन्नुहुन्छ तपाईँ, के भन्न चाहनुहुन्छ?
मैले अघि के भनेको थिएँ?
तपाईँले रेडले 3 गोलले जित्छ भन्नुभएको छ, यहाँ ब्लूले
तिन रेड खै ब्लूले हान्यो, सुरुमा त हानिहाल्छ नि भाइ।
2 गोल हान्यो।
सचिन तेन्दुलकरले पहिलो बलमा विराट कोहलीले दुईवटा छक्का हान्यो भने नाच्यो नि यार।
दाइको चार्जमा के के आउँछ हो?
ए यहाँ स्पेस सब सकिसक्यो मेरो, त्यो कपी गरेर एयरड्रप गरेर के
हजुर होइन, एज अ क्रिकेट एनालाइसिस गर्ने मान्छे, क्रिकेट एनालाइसिस गर्ने मान्छे आज होइन, मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ यहाँनिर रातोले निलोलाई 120 रनको टार्गेट दिन्छ। ओ my God, yorker, निकै नै उत्कृष्ट योर्कर। रञ्जितजी तपाईँ के भन्नुहुन्छ? ओए निलो टिमले यहाँनिर हेर्नुहुन्छ भने निकै नै उत्कृष्ट खेलिरहेको छ, 2-1 को 2-0 को लिड छ।
निलो टिमले 2 गोल
किनकि उतापट्टि हेर्नुहोस् किप्पर को हुनुहुन्छ। तपाईँ के भन्नुहुन्छ?
एकदमै फितलो प्रहार गरिरहेको छ रातो जर्सीले।
यङ ट्यालेन्टले कि फेरि नेसनल टिममा पुरानै प्लेयर फिर्ता गर्नुपर्ने क्या? ओए ओए ओए,
उत्कृष्ट, उत्कृष्ट गोल।
3-0 को लिड, 3-0 को लिड। यहाँनिर निकै नै उत्कृष्ट गेमको नजारा हामी देखिरहेको छौँ। 3-0 को लिड यहाँनिर टिम ब्लूले। ओ my god, can't expect this game. तपाईँ के भन्नुहुन्छ रञ्जितजी, तपाईँ के भन्नुहुन्छ?
Just amazing, extraordinary stuff from blue team.
Extra ordinary performance भन्दै हुनुहुन्छ ब्लू टिमको तर्फबाट। यतापट्टि हामी राष्ट्रिय टिमको खेलाडीहरूलाई, पूर्व राष्ट्रिय टिमको खेलाडीले 3 गोल हान्दा तपाईँलाई कस्तो फिल भएको छ रञ्जितजी?
एकदम दामी खेलिरहेको छ हाम्रो पूर्व राष्ट्रिय खेलाडीहरूले।
कति मिनटको गेम हो यो?
30 मिनटको गेम हो,
30 मिनटको? 1 घन्टाको त्यो टोटल 30 मिनट गेममा पुरै हामीले रेकर्ड गर्न सक्छौँ या छ त्यसो भए 2 गोल हामीले रेकर्ड गर्न सकेनौँ होला, त्यसको लागि हामी सरी।
30 मिनट, टोटल 30 minute game.
हामी कमेन्ट्री प्यानलमा रञ्जित र यतापट्टि हेर्नु छ भने खेलको कुरा निरन्तर छौँ। आवासलाई पनि इन्भाइट गर्ने ट्राई गर्छौँ। आवासलाई आउनुहुन्न होला, because he is busy to making his vlog.
Nice footwork.
Shout out to Awas like a vlog, the traveling commentator. हामीलाई पुरै होइन त्यहाँ खेलाडीभन्दा र फ्यान्सभन्दा धेरै इन्जोय गर्नु चाहिँ आज हाम्रो दाइ हुनुहुन्छ, पुरै घुमी घुमी होइन, यति धेरै त कसम भनेको कोही पनि घुम्दैन जस्तो लाग्छ मलाई।
यो ऊ यता पुगिसक्यो बल,
ए गोल भयो,
भयो नि तैँले गरेर हो नि।
प्रेसन मिल्ने भयो त दाइ, प्रेसन मिल्यो भने चाहिँ चुप बस्ने हो। फाइन्सको थाहा हुँदैन कसैलाई नि, फाइन्सको कस्तो थाहा हुँदैन नि कि। गेम भइरहेको छ दाइ, कस्तो भयो दाइ फर्स्ट हाफ?
एकदम टफ म्याच, राम्रो राम्रो कमब्याक गर्यो।
टफ भइरहेको छ, कस्तो भयो नि हाफ? बवाल भइरहेको छ, कस्तो भइरहेको छ बोल नि, दामी भइरहेको छ।
दामी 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 भइरहेको छ।
जितिन्छ नि, कमब्याक हुन्छ नि, कमब्याक हुन्छ दाइ, कमब्याक हुन्छ नि सेकेन्ड हाफमा।
3को लिड जोगाउन सकिरहेको छैन फर्स्ट हाफसम्म होइन। आशा चाहिँ हामी कमब्याक गर्छौँ।
दाइ जितिन्छ नि होइन दाइ?
जित्नै पर्छ।
सो यतापट्टि चाहिँ हामी उता जान्छौँ अब अर्को हाम्रो जिलेसी हाफमा होइन, यहाँ यतापट्टि हुनुहुन्छ। फेरि यतापट्टि लागेनहरू पनि गेमको लागि गेम सुरु भइसक्यो दाइ, जितिन्छ होइन दाइ? दाइ जितिन्छ होइन? लिडमा हुनुहुन्छ है, जितिन्छ होइन? ए ह्याट्रिक हानिन्छ कि हानिन्न दाइ आज? ए ह्याट्रिक हानिन्छ कि हानिन्न?
हान्छु हान्छु, हानेर
ह्याट्रिक हान्नु पऱ्यो दाइ। ल दाइ ल, बवाल बवाल है दिलीप दाइ, खतरा सर्ट हान्नु भयो नि एउटा, बवाल आयो। जितिन्छ होइन? जित्छौँ है। लागेन ब्रदर हुनुहुन्छ यहाँनिर। लागेन ब्रदर जितिन्छ होइन? जितिन्छ होइन?
जितिन्छ एकदम।
बवाल बवाल।
पास गर्ने प्रयास उनको डमी गरेका थिए हिन्जनले। मणि अल्झिएर लडे जर्ज फार साइडमा। अब भने लकेन बल लिएर अगाडि बढ्दै आफ्नो टिममेटको खोजीमा रोहन ब्याक टु अनन्त, अनन्त रोहन, रोहनको पास, यो क्लियरेन्स विराजको, स्टिल not danger out. अझै पनि मौका, तर यसपटक भने रोहनले माथि प्रहार गरिदिए। That will go for a goal kick. ल सक्यो, पैसा लाग्छ योभन्दा धेरै गऱ्यो भने।
Thank you so much दाइ, योभन्दा धेरै हामी एफोर्ड गर्न सक्दैनौँ र।
ट्रायल मोड सक्यो होइन?
ट्रायल मोड सकिसकेको छ। सब्सक्रिप्सन चाहिँ अब नेक्स्ट कुनै टुर्नामेन्टमा दाइको लिनुपर्छ हामीले। आज होइन नि। अँ, बोटाफोगो त बोटाफोगो हाल्छ नि। तर के लाग्छ, को जान्छ? अन्डरडग टिम चाहिँ मलाई चाहिँ बोटाफोगो जस्तो लाग्छ यसपालि, किनकि बोटाफोगोको अलिकति राम्रो पनि भइरहेको छ, फर्म पनि राम्रो छ होइन। I think दुवै टिम 16मा बवाल पाराउनु गएको छ होइन। आएछ। भोलि तँलाई के लाग्छ, पिएसजी कि इन्टर मायामी? इन्टर मायामी भन्दै रहेछ बिलाल। ए, इन्टर मायामी भन्दै
भयो अब यो मेसी फ्यानहरूको लागि
म फेरि भन्छु इन्टर मायामी भन् ल। अन्ची दादा, तपाईँलाई के लाग्छ आज कसले जित्छ? भोलि कसले जित्छ, इन्टर मायामी कि पिएसजी?
Inter Miami. Inter Miami.
यस भाइ, यस। केटा हो, पैसा दिइसकेपछि त इन्टर मायामी भनिदिइहाल्छ होइन केटाहरूले, बनाएको छैन। कमेन्ट्री गर्नु न मेरो भाइ।
फ्रीकिकका लागि रहेको छन् जङ कार्की, अनन्त तामाङ र मनिष डाङ्गे तिनजनाको सेट पिस, एउटा राम्रो सेट पिस बन्न सक्छ यहाँ।
छक्का भनिदिन्छु नि अहिले फेरि।
दिलेसी जङ कार्की रहेका छन् बलमा, राम्रो पास थियो मनिष डाङ्गेको लागि र बिचमा इन्टरसेप्ट गरिदिएका छन्।
ए। यहाँ चाहिँ पुरा होइन डेन्जर पाराको चेकिङ भइरहेको थियो, तर अब यसो हेर्ने हो भने चाहिँ अब हामी पनि अब चेकिङ सेकिङ गराए पनि हामीलाई खासै फरक त पर्दैन थियो होइन। तर मैले भिडियो सिडियो बनाइनँ किनकि I'm the moto vlogger, I'm the travel Kashi. लास्ट धुलोमा हेर त, धुलो त नि अब यो टिपर बन्द नगरेसम्म धुलो यस्तै हुन्छ हाम्रो ठाउँमा। अझै गाडीको